अब यसमा मैले एउटा ब्रेक फेल भन्ने सिरियल चलाएको थिएँ, त्यसमा नि मेरो यो क्यारेक्टर त्यही नै थियो। पछि त्योभन्दा अगाडि, अझ अगाडि मैले कुलबहादुर काका भन्ने एउटा सिरियल चलाइरहेको थिएँ, अहिले युट्युबमा नि आइरहेको छ त्यो, 11 भागसम्म गइसक्यो।
किरण केसीजीले पनि अहिले ब्रेक फेल गराउनु भयो।
अब
हजुर,
हो, किनकि उहाँ र म सँगसँगै भएरै हामी हाम्रै टिमले निर्देशक नै म र किरण दाई हो।
तपाईँहरूको जोडी पनि खुब जमेको छ। ए हजुर हजुर
त्यसले गर्दा उहाँले चाहिँ एउटा क्यारेक्टर गर्नुभएको छ नेवारी समुदायको, अनि मैले चाहिँ एउटा पश्चिमतिर बोल्ने जस्तो, अब मिल्यो मिलेन के छ कसो छ, अब हामीलाई अलिकति दर्शकहरूले मिले पनि नमिले ठ्याक्कै मिल्यो भने त मान्छे कोही हाँस्दा नि हाँस्नुहुन्न होइन।
हजुर, गरिसक्नुभयो उहाँले।
त्यसले गर्दा मैले एउटा पश्चिमतिरको क्यारेक्टर गरेको छु, तर कुन ठाउँको मलाई थाहा छैन, मैले पनि अरूले देखाए गरेको सुनेर गर्ने हो। होइन हे पुण्य भाइ, कति पतर पतर गरेर हिँड्छौ के रे, जहाँ पनि पुगेका छौ पतर पतर बोलेका छौ, पतर पतर बोलेका छौ, घाम चाहिँ भने जस्तो लागेको छैन। होइन तिम्रो चाला के हो, अलिकति सोच विचार गरेर बोल्ने गर क्या, जहाँ पनि झट्ट झट्ट प्रस्तुत हुनु हुन्न नि त, कुरबुत हो।
क्या गर्नु त, सबैले बाध्य हुनुहुन्छन् के रे, अब जानै पर्यो के रे, अब नगइकन हुँदैन के रे, बाइकमा डना डन शैलीमा भटटटटट गरेर लान्छन् के रे, आँगना सुताइहाल्नु हो।
देवी टेलिफिल्म कतिले त अहिलेको जेनेरेसनलाई कतिलाई थाहा पनि छैन होला, अहिलेको बच्चाहरू यताउता जो 12-14 वर्षसम्मकालाई थाहा छैन।
देवीको त लास्ट टाइम
होइन, हामीले हेरेर हामी हुर्किएको हो, हामी कलेज लाइफ पनि
त्यसले गर्दा त्यो टेलिसिरियल आइकन गएको पनि धेरै भयो, यो किनकि युनिसेफले बनाएको थियो त्यो मेन रोल मेरो र तारा कोइराला देवीको क्यारेक्टरमा उहाँ हुनुहुन्थ्यो।
देवी
त्यो हाम्रो लय सौरला दाइले बनाउनु भएको पूर्णे भन्ने
पूर्णे भन्ने थियो।
पूर्ण
मलाई गाउँमा जिस्काएर होइन,
क्यारेक्टर थियो।
छिमेकीभित्र किन आयो
नाम मेरो पुण्य, लाज मर्नु हुने के त्यतिखेर, त्यस्तो सफल अभिनेता।
त्यसमा चाहिँ देवी क्यारेक्टर र मेरो चाहिँ एकदम निकटता थियो। त्यो गाउँमा सँगसँगै मिल्ने हिँड्ने, हाम्रो पुण्य सरले जस्तै समाजसेवा गरेर हिँड्ने।
हजुर, देवी देवी टाइपको धुन आउँथ्यो होइन।
अब त्यसमा चाहिँ एकदम रियल सामाजिक सेवा, त्यो एउटा प्रोजेक्टको कार्यक्रम भएको भएर त्यो किसिमको थियो। अनि त्यसमा एक दिन देवी गाउँमा नभएर कतातिर हिँड्दै रहेछन्, सधैँ मलाई लिएर हिँड्ने, तर म छुट्थेँ।
साँच्चै कहाँ हुनुहुन्छ देवीजी अहिले?
उहाँ अमेरिका हुनुहुन्छ, मैले उहाँ एकपल्ट भेटेको थिएँ उहाँलाई।
ए अच्छा,
अब अहिले खेल्न छोडिसक्नुभयो।
हामी सबैको नमस्कार सुनाइदिनु होला। हस्,
एकदमै एकदमै यहाँ सिद्धियोस्, यहाँबाट गएपछि अनि यो सिद्धिन साथ म गएर ट्याक्क।
ल ठिक छ।
होइन ये देवी कहाँ हिँडिरहेको भने त उहाँ पल्ला गाउँमा साइली भाउजू बिरामी भएर छन्, त्यहाँ औषधि नपुगेर छटपटाइरहेछन् क्या, तँ चाहिँ कहाँ गाउँ गाउँ डुलेर हिँडिरहेको भने अहिले पुण्य गौतमजीले भेट्नु हो भने गाली गर्न बेर छैन।
वाह, माइन्ड मलाई पनि अमर बनाइदिनु भयो
तर
बडो रमाइलो।
डाइलग।
त्यो बेलामा यो भगवके पारा अलिकति एबनर्मल क्यारेक्टर थियो, वास्तवमा यो हाँस्ने किसिमको क्यारेक्टर त थिएन। त्योभन्दा अगाडि पनि मैले टेलिफिल्म गर्थेँ।
हाम्रो माथि डाँडामा एउटा च्याङ्ला भन्ने लाटो बङ्गो टाइपको थियो, सेम यही क्यारेक्टर के व्यक्तिगत रूपमा मिल्थ्यो, एकदम रियल कुरो। अनि त्यसलाई चाहिँ हामी त्यही क्यारेक्टरमा ढाल्थ्यौँ भने अब यो रमाइलो कुरो गर्दै जाँदा रियल ठट्टा होइन, यो रियालिटी। अब अँध्यारोमा बाँच्न पल्किएकाहरूलाई लोड सेडिङ भयो भने बडो रमाइलो हुन्छ अरे के। अँध्यारोमा बाँच्नु पऱ्यो नि त, षड्यन्त्रकारी हुनु परेन, खासखुस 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 गर्नु परेन। अनि त्यसपछि यो रबर्ट मुगाबे भन्ने जिम्बावेमा एकजना राष्ट्रपति भर्खर बित्नुभयो, उहाँ बिना पाप पनि हल्लिँदैन थियो। जिम्बावेको सडकमा उहाँ हिँडिसकेपछि पिन ड्रप साइलेन्स हुने, मन्त्रीमण्डलका सदस्य पनि नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच टाइपकै भएछन् कि पछि। अनि एकजना गएछ, अनि मिस्टर मुगाबेले थाहा पाउनुभयो, प्रेसिडेन्ट मुगाबेले, ल तिमीलाई बधाई छ, तिम्रो बच्चा भएछ, तिमीलाई बधाई छ भनेर भन्नुभएछ आफ्नो मन्त्रीलाई, उहाँ राष्ट्रपति। यो त हजुरकै कृपाको कारण भएको हो भनेर भनेछन् उनको भाषामा। पछि अखबारले लेखेछन् रबर्ट मुगाबेको रात्रिकालीन कृपाले बच्चा भयो कि क्या हो भनेर के।
अहिले नि यहाँलाई धेरै धेरै धन्यवाद र विशेष गरी धेरै दर्शकले आश पनि गर्नुभयो, मलाई पनि सुन्न मन लाग्यो। यो मुखा हान्नु जस्तो पनि एकचोटि एउटा डायलग चाहिँ
होइन, धेरै नगरौँ, सबै चिज धेरै गर्दाखेरि अलि मजा नै
मगर
अति सर्वत्र
आउँदैन।
ठिक छ, धेरै धेरै धन्यवाद।
वर्जयते भन्छ
र विशेष गरी हामीले सुनिसकेका छौँ दाई केही समयको लागि अमेरिका उड्दै हुनुहुन्छ अरे, फेरि भनी सुन्यौँ।
पोलिया।
म एउटा जरुरी काम परेर जान खोज्दैछु। मेरो यहाँ फेरि आमा बिरामी पनि हुनुहुन्छ, किनकि आमा 100 वर्षमा रनिङ हुनुहुन्छ अहिले। आमाबाट धेरै इन्सपायर पनि छौँ हामी।
उहाँको आयु 150 वर्ष होस्।
मैले अहिले धेरै कुराहरू विचार गरिरहेको छु। आमाले पहिलादेखि नै आमाले के खानुहुन्थ्यो, के के चिजहरू मन पराउनुहुन्थ्यो, कस्तो किसिमको वातावरणमा आमा चल्नुभयो त्यो सबै कुरा हेरिरहेको छु कि 100 वर्ष भनेको not a joke, 100 वर्ष पुग्नु भनेको। अब आमाको एक्सर्साइज पनि हो, खानपिन पनि हो। मेरो आमाको बानी के थियो भने ठिक्क थोरै जति आज जति खाइन्छ भोलि पनि त्यति नै खाने हो, मिठो पनि त्यति नै खाने हो, नमिठो पनि त्यति नै खाने हो। मिठो नमिठो केही पनि भन्नुहुन्न थियो, जुन चिज भयो त्यो चिज सेम त्यही उसमा क्वान्टिटीमा खाने हो। अनि त्यो खाइसकेपछि जति सुकै मिठो चिज कसैले ल्याउन् खानुहुन्न थियो। मैले त्यो एउटा पनि विचार गरिरहेको छु आमाको। अनि रहन सहन कसरी बस्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो, त्यो सबै हेरेर नै कुन चिजले आमालाई 100 वर्ष पुर्यायो त्यो म खोजी गरिरहेको छु कि आमाको धेरै कुराहरू।
जस प्राकृतिक सन्तुलन भयो, डाइट भयो, सबै कुरो दाल भात तरकारी अचार भने जस्तो अनुशासनमा भयो, निन्द्रा आहार विहार पुग्यो।
हो
अब यहाँ मुन्द्रे भनेर सरको छोरोको रूपमा पर्दामा देखिनुभयो, तर यो क्यारेक्टरले कथाले मागेको हो कि आजकल त सबै कुरा कथाले मागेका हुन्छन्। संयोगले सरको कानमा पनि सुनकै हो कि क्या हो, चोरहरूको कानमा नपरोस् यो कुरा, फेरि कान उछिन्छ यो देशमा। यो मुन्द्रा चाहिँ यसको रहस्य बताइदिनु।
पित्तल हो, पित्तल।
ए हो, त्यसो भए चोरहरू स्तब्ध भयो, अब म ढुक्क छु यसमा, निराश भएँ।
पक्कै पनि।
अनि एउटा रमाइलो भनाइ छ है, रमाइलो होइन रियल कहानी। एकचोटि शत्रुघ्न सिन्हाको महँगो घडी चोरले चोरेर गएछ क्या काहीँ, चोरलाई थाहा भएछ खामोस भन्ने डायलगवाला शत्रुघ्न सिन्हाको। अनि शत्रुघ्न सिन्हाका चाहिँ उसले फोन गरेर के भनेछ भने, मेरो एउटा शर्त छ, तपाईँको त्यो ओमेगा घडी म फिर्ता दिन्छु, तर एउटा अटोग्राफ चाहियो भनेछ। कलाकारको क्रेज त्यस्तो हुन्छ हेर्नुहोस्, त्यस्तो।
ओके, अरू केही बाँकी छन्?
र होइन मेरो जुन कुरोको कारण खोल्दैन त्यो जतिको महत्त्वपूर्ण केही पनि हुँदैन। यो कारण बिनाको कारण, अकारण भेटिएको चिया गफ, बसी बियालो, यो फेरि मुन्द्रेको कमेडी क्लब चाहिँ होइन है। फेरि उहाँ मुन्द्रेको तपाईँ पर्दामा के पर्नुहुन्छ अरे?
मुन्द्रेको बाबु
ए बुवा, फेरि यो घनघोर अन्याय हुन्छ। फेरि आजकल कति साथीहरूले एमसिसी भनेको मुन्द्रेको कमेडी क्लब भन्ठान्छन्, त्यो पनि होइन, मिलेनियम च्यालेन्ज कर्पोरेसन। त्यसको विषयमा पछि कुराकानी गरौँला। आज हाम्रो आदरणीय, म त जिल्ला पनि छेउछाउको हो, सामाजिक दूरी कायम छ उहाँको र मेरो जिल्लाको बिचमा, म बाराको उहाँ मकवानपुरको। र यो बसी बियालो किन नगर्ने, चिया किन नखाने भन्दा यतैतिर तपाईँहरू पनि यसो रनबन डुल्दै थलो किलोमा निस्किने बेलामा फ्याट्ट भेट हुनुभयो, यही चाँजो पाँजो मिल्यो, आउँदा जाँदा लाउँला पिरती टाइपको यो रोदी घर त होइन, तर पनि आदरणीय नेपाली कलाकारिताको एक दिग्गज व्यक्तित्व र सुनाम धन्य एउटा प्रतिमूर्ति आदरणीय शिवहरि पौडेलज्यूलाई यहाँ भेट्टाइसकेपछि यो यसो संवादको चाँजो पाँजोसम्म मिलेको हो।
होइन, मैले एकपल्ट युट्युब च्यानलमा यसो हेर्दै हिँडेको थिएँ, अनि एउटा आकर्षक के एउटा टाइटल राखेर एउटा युट्युब आएर छ। आउँदाखेरि को एकजना महिलालाई, बच्चा भएको महिलालाई के सेवा उ गर्ने, सहयोग गर्ने भनेर उहाँ त्यही उसमा लाग्नुभएको रहेछ। अनि त्यहाँ हुँदा हुँदै फेरि त्यही केसमा कतातिर पुलिस आएर लाने के गर्ने भनेर पत्रकारहरूसँग नि लुछा झप्टी के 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 भएको देखेँ मैले। अनि को हुनुहुँदो रहेछ उहाँ भनेर एकदम उ गरिरहेको थिएँ। पछि पछि आइसकेपछि उहाँको युट्युबमा धेरै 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 चिजहरू पनि आउन थाल्यो। अनि अस्ति त्यहाँ प्रहरीले हस्तक्षेप गर्दाखेरि यो बगर महलको पुलमा उहाँ चिच्याउनु भएपछि प्रहरीले छुनु पाएको छैन, चिच्याएर उ गरिसक्नु भएको थियो।
अहिले सर छुन पा होइन, कटवासका 10वटा लौरो भेटिसकेका छु।
होइन, त्यो मैले हेरेको युट्युबले चाहिँ कुटिया देखाएन, तपाईँ खालि सुतेको पुलिस छेउमा बसेर मात्र देखायो, तपाईँ कराइरहनु भएको थियो कि।
हजुर, जाङ्गल जुङ्गल देखायो, क्यामेरा फुट्ला भनेर अलि ढिलो तेर्साउनु हो।
अनि आफैले ए हस्पिटल लैजाऊ न, हस्पिटल लैजाऊ मलाई भनेर हिँडी पनि रहनु भएको थियो।
होइन, खोच्याङ खोच्याङ गर्दै हिँडे, अलिकति तगडा त छु नि, गाउँघरको मिनरल वाटर जस्तो होइन, राम्रो
हो हो हो, फेरि बारा जिल्लाको गाई भैँसीको दुध भने त एकदमै तगडा हुन्छ नि त।
घिउ खाएर हुर्किया मान्छु।
अनि त्यहाँबाट देख्दै आएको, देख्दै आउँदाखेरि मैले आज वास्तवमा उहाँसँग फर्स्ट टाइम भेट्दैछु मेरो तर्फबाट। उही युट्युबमा देखाए मात्रै थिएँ, अनि मलाई पनि रमाइलो लागिरहेछ आज, किनकि उहाँले चलाउनु भएका अभियानहरू, उहाँले गर्दै आउनुभएका सामाजिक कार्यहरू, त्यो चिज चाहिँ मलाई राम्रो लाग्दै आएको छ।
सरलाई त मैले स्मरण गराउँ, 2050 सालदेखि भेटेको। कहाँ भेटेको? टेलिभिजनको पर्दामा भेटेको। अनि वास्तविक रूपमा अलि टाढाबाट, आजकल राजा चिनाइ भन्दा रहेछन्, राजाले प्रजा चिन्दैनन्, प्रजाले राजा चिनिरहेको हुन्छन् नि, राजतन्त्र भएको देशमा हामी गणतन्त्रमा छौँ। सरलाई अलिक टाढैबाट कुनै कार्यक्रममा चाहिँ मैले यसअघि पनि देखेको र गएर नमस्कार गर्ने, हात मिलाउने चाँजो पाँजो मिलेन। फेरि म अब त्यो भिडमा गएर अटोग्राफको जमाना थियो, अटोग्राफ प्लिज भन्न पनि अब मन लागेन।
तर पनि के भने शिवहरि पौडेलज्यू, राजाराम पौडेलज्यू, अनि त्यसपछि हाम्रो किरण केसीज्यू लगायत मदन कृष्ण हरिवंश, सन्तोष पन्तज्यू, अहिले मनोज गजुरेलजी, दीपक राज गिरीजी, उहाँहरू भनेको यो फिल्डको एउटा स्वयम्भू व्यक्तित्व। उहाँ शिवहरि पौडेल भन्दा मलाई एउटा कुरा याद आयो, एकजना पिएचडी हुनुहुन्थ्यो कि हाम्रो, यानि कि प्रेमहरि ढकाल। म पनि ढकालको भान्जो हो नि सर, होइन?
ए
ढकालको भान्जो।
के फरक हुँदो रहेछ अरूको भान्जो हुनु र ढकालको भान्जो हुनु?
होइन, के फरक कुरो ल्याउँदैछु क्या। पौडेलसँग चाहिँ मेरो कसरी नातो सम्बन्ध छ ढकाल हुँदै भन्ने कुरोको पोयो फुकाउँदैछु म, त्यो पछि गरौँला होइन। जस्तो हामी चाहिँ अब स्टडी गरेर पिएचडी स्कलर भयौँ, उहाँले प्रेमहरि ढकालले भन्नुहुन्थ्यो के किन पढ्नु पर्यो, म स्वयं पिएचडी हुँ भन्नुहुन्थ्यो। प्रेमहरि ढकालको सर्टकट चाहिँ पिएचडी हुँदो रहेछ। अनि मलाई लागेको एउटा इम्प्रेसन चाहिँ के भने, जस्तो नेपालमा टेलिभिजनको इतिहासले एउटा छुट्टै पाना थप्यो। सिनेमाको जगजगी चकचकी भएको बेला मूलधार टेलिभिजन पनि हो भनेर पिन ड्रप साइलेन्स गराएर सिरियल हेराउन एकदम काउकुती लगाएर हँसाएको होइन, पिटेर रुवाएको पनि होइन, होइन त? बहुत राम्रो माहौल सृजना यहाँहरूले गरिदिनु हो, हामी धन्य छौँ सर।